यिनीहरूको टाउको ठुलो हुन्छ, हात खुट्टा भ्यागुताका जस्ता हुन्छन्, उनीहरू श्रम गर्न नसक्ने नि त्यस्तो हुन्छन्।
हो,
4 घन्टा सुतेर पनि हामी श्रम गर्न तयार छौँ हामीलाई।
हाम्रो नगर पिताज्यू धरीले पनि खोज्नुभयो,
उहाँले पनि खोज्नुभयो, तपाईँलाई फोन गर्नुभयो, तपाईँ कहाँ हराउनु भनेर।
गर्नुभयो त?
र यो ठाउँ जुन हर्क साम्पाङजीले चाहिँ जुन उहाँले चाहिँ एउटा सपना देख्नुभयो, यो सपना साकार पार्नुभयो। हिजो विरोध गर्नेहरू पनि अहिले त्यो देखेर राल काटिरहेका छन्। हेर्नुहोस्, अहिले तिनीहरूलाई चाहिँ अब हामीले त्यो गर्नुपर्ने रहेछ, हाम्रो चाहिँ बुद्धि चाहिँ त्यो किरा परेको रहेछ, उहाँले बाटो देखाउनु भयो, अब साथ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ तिनीहरूले सोचिराखेका होलान्।
अहिले समूहमा अथवा यो श्रमदानको अभियानहरूमा आउँदै गर्दाखेरि होइन, कहीँ कतै तपाईँको मन पो टुक्रिएको हो कि होइन?
हजुर हजुर। ए होइन होइन त।
अनि
ड्युटी गरेको होइन। यो हामीले चाहिँ देशको लागि हामीले बिहानै बोलाउँछ हामीलाई देशले।
र जनताले के बुझ्नुपर्छ, हर्क साम्पाङजीलाई पनि चिन्नुपर्छ। हर्क साम्पाङजीले कुरा किन उठाइरहेछ भने, किनभने यो भनेको धेरै वर्ष अगाडिको झमेला हो एकदम। सुदन किराँतीज्यूले त्यतिखेर आँट गरेको भए पक्कै पनि डिसिजन उहाँले दिनु सक्नु भएको थियो,
बन्ने भए पनि नबन्ने भए पनि, नबन्ने हुँदाखेरि त खास त तपाईँको अब त्यो जग्गा त पार लाग्नु पऱ्यो नि त होइन?
तर उहाँले
कि त जनतालाई फिर्ता दिनु पर्यो कि त सरकारलाई दिनु पर्यो होइन?
हो त्यही त्यो अहिले त्यहाँको म स्थानीयहरूसँग भेटेँ।
दर्शक महानुभाव, त्यति बेला धेरै दिन पछाडि चाहिँ नि हाम्रो देशमाया दिदी, कन्ट्री लभर दिदीलाई हामी देख्न पाएका छौँ।
नमस्ते बाबु, नमस्ते।
उहाँको निकै नै धेरै खोजी भयो श्रमदानमा।
भयो भयो बाबु, धेरै धेरै
उहाँका शुभचिन्तकहरूले, हामी दाजुभाइहरूले उहाँलाई धेरै नै खोज्यौँ।
मात्र नभएर हाम्रो नगर पिताज्यू धरीले पनि खोज्नुभयो,
उहाँले पनि खोज्नुभयो, तपाईँलाई फोन गर्नुभयो, तपाईँ कहाँ हराउनु भनेर खोज्नुभयो उहाँले, के भन्नुभयो?
गर्नुभयो त? होइन, अब के अरे चिन्ता रहेछ नि त उहाँलाई होइन, अनि त्यसले गर्दाखेरि खोज्नुभयो।
हरेक ड्रग्सको कार्यक्रममा तपाईँले त्यहाँनिर डाटा उठाउनु थियो, बिचमा तपाईँ हराउनु भयो, कहाँ जानुभयो कहाँ जानुभयो, बेपत्तै भयो।
ज्यू। होइन होइन, त्यस्तो चाहिँ म गाउँ जाँदैछु भनेर मैले ग्रुपमा म्यासेज चाहिँ मैले छोडेको हो होइन, तर बिचमा अलिकति सम्पर्कमा चाहिँ आउनु नसकिरहेको थियो कारणले, व्यस्तताको कारणले गर्दाखेरि सम्पर्कमा आउन सकिएन। त्यसमा ज्यादा चिन्ता भएछ भनौँ, चिन्ता बढेछ क्या। एक्कासी अब के अरे खबर छोडेर गएपछि बिचबिचमा अब सम्पर्कमा आएको भए त त्यति साह्रो चिन्ता नहुने रहेछ, तर सम्पर्कमा आउन अलिक व्यस्तताको कारणले सम्पर्कमा आइएन। अनि त्यस पछाडि चाहिँ के अरे चिन्ता भएछ। अनि त्यो चिन्ताले गर्दाखेरि सबै दिदीबहिनीहरूले अब शुभचिन्तकहरूले खोजी गर्नुभयो। अनि हाम्रो नगर पिताज्यू, हाम्रो श्रम पिताज्यूले पनि के अरे चिन्ता व्यक्त गर्नुभयो, फोन गर्नुभयो होइन। जे होस् के अरे धेरै मेरो शुभचिन्तकहरू धेरै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो।
त्यति कमाएछु, मलाई त्यति चिन्ने भएछन्, मैले पनि त्यति चिन्ने भएछु भन्ने लाग्ने।
ज्यू ज्यू ज्यू।
तपाईँको डोको निकै गह्रौँ छ होला कि?
होइन, ठिक छ, ठिक छ बाबु,
एउटा प्रश्न सोधौँ?
सोध्नुहोस् न, सोध्नुहोस् न।
सोध्नु। जसरी तपाईँ आजको दिनसम्म लगभग 3 महिना कति भयो?
3 महिना क्रस भयो, 4 महिना चाहिँ भएको छैन।
4 महिना? 3 महिना क्रस भयो।
ज्यू, 3 महिना चाहिँ क्रस भयो।
3 महिना क्रस, त्यति समयसम्म तपाईँ गाउँमा बस्दाखेरि
यतिको त के अरे बोझ थाम्न सकिन्छ नि बाबु, सकिन्छ सकिन्छ।
सकिन्छ? जस्तो तपाईँलाई चाहिँ नि तपाईँको जति बेला त्यहाँ हुँदाखेरि चाहिँ यतिका दिनसम्म यहाँ नहुँदाखेरि चाहिँ सम्झना आएन?
ज्यू।
धरानको सम्झना, धरानका चाहिँ नि हाम्रो श्रमदाताहरूको सम्झना, यो श्रमदानको अभियानको सम्झना, मेयर साहबको सम्झना, इभन पत्रकारको सम्झना आएन?
धरानको सम्झना नआउने त प्रश्नै आउँदैन बाबु, किनभने धरान भनेको त मुटु हो नि हो, ज्यान हो नि हाम्रो मुटु, ज्यान।
मुटु हो।
त्यो मुटु रोकियो भने ज्यान जान्छ नि होइन। त्यसले गर्दाखेरि त्यसरी के अरे धरानलाई नै बिर्सिनु भनेको त निर्जीवै हुनु हो नि त हो फेरि।
ओहो हो ओहो,
त्यसले गर्दाखेरि धरानलाई चाहिँ भुल्ने सम्भावना आउँदैन बाबु, सम्भावना हुँदैन।
आउँदैन, कहिल्यै पनि हुँदैन त्यो।
धरानलाई बिर्सिन सकिँदैन, किनभने अब धरान भनेको अब आफ्नै मूल घर जस्तै हो होइन।
ओहो हो,
अब त्यहाँको स्थानीयवासी पनि म परेँ, मतदाता पनि छु, मतदाता पनि परेँ।
हजुर हजुर,
त्यसले गर्दाखेरि हरेक के अरे उसमा चाहिँ धरानलाई भुल्नु चाहिँ मिल्दैन पनि, मिल्दैन पनि, किनभने अब
मिल्दैन। मिल्यो भने पनि मिलाउनु हुँदैन, होइन?
हजुर हजुर हो, मिल्यो भने पनि मिल्नु दिनु भएन, दिनु भएन, भुल्नुको लागि चाहिँ मिल्नु दिनु भएन होइन त।
हो कि होइन? दिनु भएन। ओहो,
त्यसले गर्दाखेरि धरान चाहिँ मुटु हो, ज्यानै हो। धरानलाई लगभग भुल्न अब कि त आफू के अरे पुरै के अरे एक्सपायर नै हुनु पर्यो होला होइन। अनि त्यति नहुन्जेलसम्म त भुलिँदैन पनि होला हौ बाबु, त्यस्तो म सम्झिन्छु।
हजुर। अनि एउटा कुरा चाहिँ फेरि त एउटा प्रश्न सोधौँ, एउटा तपाईँको भारी छ यहाँ होइन, निकै गरौँ भइसक्यो होला होइन?
एउटा सोध्नु सोध्नु। होइन छैन छैन होइन छैन बाबु, यतिको पहाडमा के अरे यो हिमालको सामने गाउँ छ कि, अनि त्यो हिमालको चिसो हावा अहिलेसम्म खाएर धरान झरेको, यति चाहिँ म आधा घन्टा उभिएर के अरे बोक्नु पर्यो भने पनि आधा घन्टा उभ्न सक्छु यति चाहिँ है।
हजुर हजुर।
तर
यतिका दिनसम्म तपाईँ गाउँमा हुँदाखेरि के को चाहिँ बढी याद आयो? जस्तो धरानमा श्रमदानको आयो कि तपाईँको साथी सङ्गीतको आयो कि होइन, अथवा यो धरानकै आयो कि मेयर साहबको आयो कि?
समग्रमा सबै, समग्रमा सबै, समग्रमा सबैकै। अब मेयर साहब भनेको त हाम्रो अभिभावक, उहाँलाई त हामीले भुल्ने कुरै आउँदैन नि हौ बाबु।
हजुर।
के अरे हाम्रो नगरपिताज्यूलाई अनि हाम्रो अभिभावकलाई भुल्न सकिएला त? सकिन्न नि।
तपाईँ यो यतिका दिन तिन महिना पछाडि आउँदाखेरि केही परिवर्तन पाउनु भएको छ धरान?
कहाँ धरानमा? धरानमा त्यो परिवर्तन त किन हुँदैन? दिनका दिन यहाँ विकासका कामहरू भइराखेको छ, परिवर्तन नआउने त प्रश्नै उठ्दैन बाबु।
त्यो महसुस गर्नुहुन्छ तपाईँ है?
एकदम एकदम परिवर्तन त अब दिनका दिन दैनिक दैनिक अब के अरे यसरी काम भइराखेको छ, अनि कामको रिजल्ट आउँछ नि अवश्य पनि, अनि परिवर्तन त नहुने कुरै भएन।
ओहो, भने Thank you so much, धेरै धेरै धन्यवाद। तपाईँलाई मैले धेरै नै प्रश्न सोध्न बाँकी थियो होइन, तर तपाईँले डोको बोकिराख्नु भएको छ, केही छैन, हलुङ भएर आउनुभयो भने एक दुईवटा प्रश्न सोधौँला है त।
हस्, welcome हजुरलाई पनि। हजुर, ओके ओके, हस् हस् हजुर, हस्, thank you very much.
Thank you so much. हाम्रो कन्ट्री लभर अर्थात् हाम्रो देशमाया दिदी धरानको पनि आज यो चाहिँ नि यो फ्लावर ब्रिजको आसपासमा देखा पर्नु भएको छ। उहाँसँग हामीले थोरै कुराकानी पनि गरिसकेका छौँ। आज विशेष गरेर चाहिँ नि जस्तो कतिपय मान्छेले चाहिँ कस्ता शङ्का, म आफैले पनि के गरेँ भने समूहमा अथवा यो श्रमदानको अभियानहरूमा आउँदै गर्दाखेरि होइन, कहीँ कतै तपाईँको मन पो टुक्रिएको हो कि होइन, अनि तपाईँको मन अलिकति बिग्रिएर हुन्छ नि, कोही कसैले बिगारिदिएर चाहिँ तपाईँ नआउनु भएको हो कि भन्ने खालको कुरा थियो, तर त्यो होइन रहेछ।
हजुर हजुर हजुर। ए होइन होइन होइन, यस्तो होइन, यस्तो हो बाबु। अब त्यो देश विकासमा के अरे लागिसकेपछि त्यस्तो झिना मसिना कुराहरूलाई धेरै के अरे माइन्ड प्लस उसमा मनमा राख्नु हुँदैन क्या, किनभने ती कुराहरूले एकता नभएर अनेकता जन्माउँछ।
ओहो,
अनेकतामा केही छैन नि त, एकतामा छ नि त, होइन?
छैन, जहिले भन्नुहुन्छ मेयर साहबले होइन, छ,
ज्यू, एकतामा छ नि त। अझ तपाईँ हामी भनेको त सबै नेपाली के अरे एकजुट भएर एक ढिक्का भएर के अरे काम गर्नु छ, आफ्नो ठाउँ बनाउनु छ भने त्यस्तो कुरामा बाँडिएर, त्यस्तो कुरामा ध्यान बाँडेर, मन बाँडेर पाउनु के छ? छैन नि।
छैन छैन,
हामीले त यहाँ त सबै मिलेर विकास गर्नु छ, परिवर्तन ल्याउनु छ, हो कि होइन?
ओहो ओहो ओहो,
होइन त बाबु? त्यसले गर्दाखेरि त्यतातिर त मेरो त ध्यानै जाँदैन, गएन पनि, गएन।
हुन्छ, धेरै धेरै धन्यवाद। अन्तिममा मेरो त्यो एउटा मात्रै प्रश्न थियो होइन, अरू पनि थुप्रै थिए, थिएन त?
ज्यू हजुर।
अर्को अर्को अर्को
अनि त्यसले गर्दाखेरि के अरे धरान कतै बिर्सिनु भएको त होइन। अब बिर्सिनु त्यस्तो दिन आयो भने पनि त्यो गर्नु हुँदैन भनेर हजुरले अघि भन्नुभएको त्यो हो कुरो चाहिँ।
ओहो ओहो ओहो, हस्, thank you, हस् हस् हस्
ए ए ए हुन्छ हुन्छ, बोल्दै गरौँला, भेट्दै गरौँला। हस्, thank you very much. मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो बाबु, thank you very much.
हस् हस् हस्,
हस्।
नमस्कार आमा, ल आउनुभयो है। ल, एउटा वाल लगाउने काम भइराखेको छ। हाम्रो यहाँ अग्रज अभिभावकलाई पनि आज देख्दैछौँ हामी। कहाँबाट आउनुभयो दाजु तपाईँ?
हजुर नमस्कार, म रामधुनी नगरपालिका वार्ड नम्बर 5 झुम्का बजारबाट आएको हो।
हजुर
हुन त म अब अहिले यो धरान 13 जानकी चोकमा नि म बसोबास गरेर घर बनाएर बसेको छु।
हजुर,
अनि मेरो यहाँ अहिले चाहिँ मेरो दाजु भाउजूहरू चाहिँ अमेरिकाबाट यहाँ यो ओसो पार्क हर्क साम्पाङजीले बनाएको ओसो पार्क चाहिँ राम्रो छ अरे भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ सुने, संस्कृति पार्क उहाँले वहीँ सुन्नुभएको रहेछ।
श्रम संस्कृति पार्क।
म त्यो कहिले हेर्न जाउँ भनेर चाहिँ उहाँ आतुर हुनुभएको रहेछ।
हजुर
उहाँ आउँदाखेरि उहाँले चाहिँ मैले त्यहाँ देख्दिनँ कि भनेर भन्नुभयो। अनि उहाँलाई मैले लिएर आएँ।
हजुर,
लिएर आएर उहाँहरू चाहिँ मासतिर घुम्नु भएको छ, अहिले मासतिर चाहिँ घुमिरहनु भएको छ।
कहाँ हुनुहुन्छ उहाँहरू अहिले? ए, घुम्दै हुनुहुन्छ।
धरान धरान जुन आरा बनाएको छ, धरान कसरी नामाकरण रह्यो भन्ने कुरा देखाएको छ।
ओ
त्यो कुराहरू चाहिँ हेरेर त्यहाँ फोटो गरिरहनु भएको छ। अनि म त्यहाँ आउँदाखेरि यहाँ यो श्रम गरेको चाहिँ देखेँ मैले चाहिँ। मलाई पहिलेदेखि नै यो श्रममा विश्वास गर्ने मान्छे हुँ म।
हो,
श्रम गरेर चाहिँ तपाईँको चाहिँ खानुपर्छ, हाम्रो श्रम चाहिँ यो नाशवान छ, श्रमलाई चाहिँ खेर फाल्नु हुँदैन, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मान्यता बोक्ने भएको नाताले यहाँ यो गरिरहेको देख्दा म पनि 8-10 डोका भए पनि म बोकेर चाहिँ म यहाँ चाहिँ केही सहयोग गरौँ न भन्ने उद्देश्यले चाहिँ म यहाँ आएको है।
हजुर हजुर।
यहाँ आउँदा हजुरले चाहिँ यो मिडिया मार्फत मलाई पनि केही कुराहरू बोल्ने अवसर दिनुभयो। जुन यो धरान चाहिँ अहिले धरान मात्रै नभएर विश्वको एउटा चाहिँ पर्यटकहरूको चाहिँ आकर्षक केन्द्र चाहिँ बनाउनुपर्छ, जसले गर्दा तपाईँ हाम्रो श्रम खुन पसिना चाहिँ यहाँ सिन्चित गऱ्यौँ भने यो ठाउँ एकदम बन्छ। यस्तो ठाउँ प्रकृतिले यस्तो ठाउँ दिएको छ, एक आधी घन्टा तलतिर जाँदा गर्मीले हरहर भएर चाहिँ के गरौँ कहाँ गरौँ भन्ने त यहाँ आउँदा यति शीतल छ। हेर्नुहोस् यस्तो ठाउँ। र यो ठाउँ जुन हर्क साम्पाङजीले चाहिँ जुन उहाँले चाहिँ एउटा सपना देख्नुभयो, यो सपना साकार पार्नुभयो। हिजो विरोध गर्नेहरू पनि अहिले त्यो देखेर चाहिँ राल काटिरहेका छन्। हेर्नुहोस् अहिले तिनीहरूलाई चाहिँ अब हामीले त गर्नुपर्ने रहेछ, हाम्रो चाहिँ बुद्धि चाहिँ त्यो किरा परेको रहेछ, उहाँले बाटो देखाउनु भयो, अब साथ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ तिनीहरूले सोचिराखेका होलान्।
अहिले
यदि होइन भने पनि तपाईँको मिडिया मार्फत ती एमाले, काङ्ग्रेस, माओवादी अथवा जे पार्टीको नाउँ धारी गरेर चाहिँ समाजमा चाहिँ ठुलाबडा भएका छन्, यिनीहरूलाई चाहिँ त्यो चाहिँ लक्षित होस्, तिनीहरूले चाहिँ तिनीहरूका कानसम्म पुगोस्, जसले गर्दा गर्नुपर्छ, गरेर मात्रै बन्छ। हाम्रा पुर्खाहरूले चाहिँ गरेर यो राष्ट्र अथवा यो निर्माण गरेको हो भन्ने कुरा चाहिँ तिनीहरूलाई पुगुन् र सबैले चाहिँ श्रम गरेर यहाँ चाहिँ यो ठाउँ बनाउन चाहिँ होस्टेमा हैँसे गरून् भन्ने कुरा चाहिँ म तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
जसरी अहिले तपाईँले नाम्लो डोको बोकिराख्नु भएको छ, पछिल्लो समय चाहिँ तपाईँको हाम्रा पुस्ताहरू चाहिँ बिस्तारै बिस्तारै तपाईँले भने जस्तो यो खेती किसानहरू गर्न छोडेका छन्, माटो छुन छोडेका छन्, श्रम गर्न छोडेका छन्, कम्प्युटरकोतिर हुन्छ नि, अफिसतिर जागिर खाने भन्ने खालको कुरा आइराखेको छ नि।
हजुर हजुर,
हाम्रा पिता पुर्खाले आर्जेका जुन चाहिँ जति पनि हाम्रा जग्गाबारी छ तिनीहरू बाँझो बस्न थालेको छ होइन। अब के गर्ने? मेयर साहबले त भन्नुहुन्छ हामीले त्यसलाई छोड्नु हुँदैन, त्यसलाई चाहिँ हामीले अब माटो छुनुपर्छ, श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भनिराख्नु भएको छ। लाग्छ तपाईँलाई?
एकदम सही, त्यो भन्नु मात्रै गर्नुपर्छ, त्यो एकदम सही भन्नुभएको छ। यदि हाम्रो पुर्खाहरूले त्यो हिजोको कुराहरू चाहिँ नगरेको भए आज हामी आएर यसरी डोको बोक्न पनि नसक्ने कन्डिसन हुने थियौँ।
हजुर।
अहिलेका जेनेरेसन, अहिलेका पुस्ताहरूले यो गरेनन् भने भोलि उनीहरू हिँड्न पनि नसक्ने कन्डिसनमा हुन्छन्। उनीहरूको टाउको ठुलो हुन्छ, हात खुट्टा भ्यागुताका जस्ता हुन्छन्, उनीहरू श्रम गर्न नसक्ने चाहिँ त्यस्तो हुन्छन् होइन।
हो
अहिले जुन बजारमा आएको छ जङ्क फुडहरू, तपाईँको चाहिँ त्यो चाउचाउहरू, जे बनेको रेडिमेड चिजहरू खान्छन्, मकै भटुवा खाने, काम गर्ने, डोको बोक्ने, हलो जोत्ने, त्यो श्रम गरेकाले आज हामी यतिका भएका छौँ।
ओहो, हजुर,
जुन हर्क साम्पाङजीले जुन सपना देख्नुभएको छ, म त यो भन्छु कि हरेक ठाउँमा हरेक नेपालीले श्रम गर, श्रममा बाँच, श्रम नै हाम्रो चाहिँ जिन्दगी हो। तपाईँलाई भगवान्ले चाहिँ हात खुट्टा टाउको आँखा कान सबै गरेर पठाएको के भने श्रम गर है, तिमी त्यो धरतीमा जाऊ, तिमी त्यो धरतीको बोझ नहौ है, समाजलाई चाहिँ केही गरेर देखाऊ।
जाऊ, हो,
ठुलो मान्छे राम्रो लुगा लगाएर चिटिक्क परेर ठुला गफ गरेर ढाँट कुरा गरेर मात्रै ठुलो मान्छे हुँदैन। राष्ट्रको लागि योगदान देऊ, काम गर, पसिना बगाऊ, तिम्रो चाहिँ इतिहास भोलि रहन्छ भनेर चाहिँ भनेका हुन्। र उहाँले जुन यो देखाउनु भएको छ नि साँच्चै नै छ। मैले अहिले भन्छु हजुरहरूले फेरि फेरि पनि म आउँछु, म यो दिन्छु, म यो मेरो यो समय एक्स्ट्रा समय यो श्रममा चाहिँ म सदुपयोग गर्छु है। मैले बसेर घर सुत्ने हो भने म रोग लाग्छ, भोलि म तपाईँको चाहिँ धेरै बाँच्नु सक्दैन, रोगी हुन्छु होइन। मैले यहाँ आएर पसिना यहाँ देख्नुभएको छ, मैले पसिना बगाएँ भने, मैले यो डोको बोक्यो भने मेरो फाइदाको लागि गरिरहेको छु।
हजुर,
देख्नेले होला भन्ला नि, त्यहाँ गएर चाहिँ मिडियामा कुरा गरौँ डोको बोकेर भने होइन, म गर्छु, अब आउँछु तपाईँहरूको, म यहाँ जोडिन्छु, म श्रममा चाहिँ विश्वास गर्छु। र पाखाबारीहरू जुन बाँझो बारीहरू सबै रहेका छन् ती ठाउँमा प्रत्येक मान्छेले टेक्नोलोजी बाहिरबाट सिकेर आएका मान्छेहरूले त्यो टेक्नोलोजीलाई प्रयोग गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यसलाई उर्वरा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ है।
छन्,
अब यो चाहिँ त्यो हामीले त्यसरी गऱ्यौँ भनेदेखि यो मुलुकमा चाहिँ नहुने कुरो केही पनि छैन। सुन फल्छ, सुन फलले प्रकृतिले त्यति कुराहरू दिएको छ, तर हाम्रो नेतृत्व त गलत भयो, गलत किसिमको। अब तपाईँ ठगेर खाँदा त्यहाँ पाइँदा चाहिँ पैसा कमाइन्छ भने कसले श्रम गर्ने? यो छ। यिनीहरूलाई चाहिँ गाउँ गाउँबाट चिनेर त्यस्ता मान्छेहरूको चाहिँ विरुद्धमा श्रम गर्ने, जो एउटा चाहिँ श्रममा विश्वास गर्छ, श्रम गर्छ, मुलुकलाई केही बनाउनुपर्छ भन्नेको पछाडि लाग्नुपर्छ, जस्तो यो हर्क साम्पाङजीले लाग्नुपर्छ है। त्यसले गर्दाखेरि सबैलाई यी युवाहरू जो खाडीमा गएर दुःख गर्नुभएको छ है, तिनीहरू पनि फर्केर आउनुहोस्, यहाँ चाहिँ गरौँ त्यो वातावरण चाहिँ। यहाँको नेता नेतृत्व हाम्रो हर्क साम्पाङजी जस्तो नेतृत्वले चाहिँ सबै ठाउँमा, धरानलाई मात्रै होइन अरू सबै ठाउँमा पनि हर्क साम्पाङजी जस्तो मान्छेहरू जन्मिउन् है।
ओहो
उहाँको सिद्धान्त यो थेसिस यो चाहिँ उहाँको चाहिँ त्यो ठाउँमा चाहिँ लागु होस्, त्यसको मान्छेका प्रत्येकका मान्छेहरूका चाहिँ तपाईँ मन मस्तिष्कमा चाहिँ पुगोस् है। र तिनीहरूले चाहिँ एउटा गरेर खानुपर्छ भन्ने कुरा गरौँ। यो मुलुक फर्किन्छ, घुम्छ सर है, यो घुम्छ। यो हिजो जसरी ठगेर खाएका थिए अब ठगेर खाने मान्छेमा चेतना आयो, मान्छेले बुझिसके। हिजो तपाईँको चाहिँ हामी नै कम्युनिस्ट भनेर चाहिँ कम्युनिस्ट एमाले भनेर चाहिँ बुरुक बुरुक उफ्री हिँड्थ्यौँ, होइन रहेछ। ती केही ठगहरूको जमातहरू रहेछ, एउटा झुन्डाहरू मात्रै रहेछ। ती झुन्डाहरूले चाहिँ केही काम गरेका छन्, सबै क्याप्चर गरेका छन्। तपाईँ सबै ठाउँमा आम्दानीको स्रोत मन्दिर कहाँ कहाँ मन्दिर कहाँ पार्टी कहाँ पौवा, जुनसुकै ठाउँ पनि क्याप्चर गरेर तिनीहरू खाएर बसेका छन्, त्यो छैन। त्यसैले त्यस्ता मान्छेहरूको निरुत्साहित गरेर वास्तविक मान्छेहरूलाई चाहिँ तपाईँको त्यस ठाउँमा पुर्याएर एउटा मुलुकलाई चाहिँ 5 वर्षभित्रमा चाहिँ एउटा परिवर्तन गर्नु, क्रान्ति गर्नुपर्छ। अब यहाँका हेर्नुहोस्, कृषिमा क्रान्ति भन्छन्, यहाँका गाई बस्तु सबै डाँडो कटाइसके, ट्र्याक्टर ल्याएर सबै गाउँभरि यहाँ चाहिँ कबाडीको रूपमा चाहिँ फ्यालेका छन् है।
ओहो
मान्छे सबै सहरीकरण भएको छ, काम गर्ने छैन, भोलि के खाएर चाहिँ बाँच्छ होला त्यो यो जनताहरू भन्नुहोस् त। इन्डियाले चाहिँ तपाईँको चाहिँ 2 दिन तपाईँको खोर्सानी रोप्थ्यो भने यहाँ चाहिँ हाहाकार हुन्छ। यो कन्डिसन छ, लाज हुनुपर्ने त्यो केन्द्रमा बसेर राजनीति गर्ने ती मान्छेहरूलाई, तिनीहरूको त तपाईँको चाहिँ तिनीहरूको त एउटा भिजन दृष्टिकोण दिन त्यहाँ पुगेका होइन, यो राष्ट्रलाई चाहिँ लथालिङ्ग बनाउनलाई चाहिँ पुगेका रहेछन्। मलाई त्यस्तो लागिरहेको छ है, मेरो व्यक्तिगत रूपमा, कसैलाई चाहिँ आक्षेप नलागोस्, कसैलाई चाहिँ ऊ नहोस्, तर उनीहरूको बुद्धि फिरोस् भनेर चाहिँ हामी श्रम गर्न, हामीलाई चाहिँ तपाईँको चाहिँ 4 घन्टा सुतेर पनि हामी श्रम गर्न तयार छौँ, हामीलाई चाहिँ काम दियोस्, हामी गर्न तयार छौँ, हामीलाई केही उ छैन। तर त्यो वातावरण गर्नु पऱ्यो। यहाँ केही पनि छैन, सबै लथालिङ्ग छ। यिनीहरूले चाहिँ तपाईँको उफ्रेका छन्, मान्छे पार्टी कार्यकर्ता बनाएका छन्, पालन पोषण गरेका छन्, उनीहरूलाई चाहिँ घुमाएका छन्। यो ढङ्गले राष्ट्र बन्दैन भन्ने कुरो चाहिँ हजुरको मिडिया मार्फत चाहिँ म चाहिँ व्यक्त गर्न चाहन्छु। हो, मैले यहाँ बोल्दाखेरि केही अप्रिय शब्दहरू त्यस्ता चाहिँ आयो भने शब्दजालमा त्यसलाई चाहिँ एक्सक्युज गर्न चाहन्छु है। तर सब बुद्धि चाहिँ यी पार्टीका जो जिल्ला कमिटी, अञ्चल कमिटी, केन्द्र कमिटी फलानु भनेका छन्, यी गधाहरूका चाहिँ तपाईँको चाहिँ मैले यो अपशब्द प्रयोग गरेँ, तर यिनीहरूको व्यवहारलाई चाहिँ हो, मान्छेलाई होइन, तिनीहरूको व्यवहारलाई प्रयोग गरेको।
बेहोराल,
यिनीहरूको सद्बुद्धि, तिनीहरूको किरा परेको दिमागमा चाहिँ पलाओस्, राम्रो किसिमको चाहिँ दिमाग पलाओस् र राम्रो सोचेर चाहिँ हामी त मऱ्यौँ मऱ्यौँ, हाम्रा जेनेरेसनले चाहिँ गरी खाने बाटो चाहिँ यो मुलुकमा बनोस्, बनाउनुपर्छ भन्ने तिनीहरूका लागोस्। यिनीहरूले त दुःख पाए, हामीले त पायौँ पायौँ, आउने पिँढीहरूलाई हामीले चाहिँ एउटा बाटो दिउँ र राम्रो गरेर जाउँ। यही हजुरको मिडिया मार्फत मैले चाहिँ व्यक्त गरेँ। म अब श्रममै लाग्छु, फेरि त्यस्तो भयो भने
thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम फेरि अन्तिममा?
मेरो नाउँ चाहिँ तुलसी गेलाल।
तुलसी गेलाल।
गेलाल।
ओहो,
म अहिले धरान 13मै बस्छु, जानकी चोकमा। म झुम्का हो बसाइ मेरो पहिलो चाहिँ।
जानकी चोक
म एक वर्ष यो आएँ, यो हर्कजीले चाहिँ जो जितेर आएपछि उहाँले चाहिँ यहाँ केही गर्नुपर्छ भनेपछि उहाँको हुटहुटीलाई मैले पनि साथ दिनुपर्छ भनेर म आएको हो। तर मैले साथ दिएको थिइनँ, आज पहिल्यै हो मैले यहाँ ऊ होइन, म पहिलो हो, म जान धेरै खोजेको थिएँ है उहाँको श्रममा, तर समयले मैले चाहिँ चान्स पाएको थिइनँ।
पहिलोचोटि
तर आज आउँदा यहाँ मैले चान्स पाएँ र अब आउँछु। हजुर मार्फत मैले यो व्यक्त गरेको छु, आउँछु। र तपाईँ हामी जस्तो युवाले चाहिँ तपाईँको यो देश बनाउने हो, आउने जेनेरेसनले बनाउने हो है। यो नबन्ने कुरो केही छैन, किनभने यो धरान भनेको त्यस्तो ठाउँ हो जुन ठाउँ चाहिँ तपाईँको चाहिँ संसारले चिनेको ठाउँ हो है।
ठाउँ छ।
त्यसलाई ओझेलमा नपारौँ, यसलाई चाहिँ अगाडि बढाउने चाहिँ सबै लागौँ भन्ने चाहिँ हृदयबाटै हजुर मार्फत चाहिँ म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। होइन, के लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङले जबरजस्ती धरानमा चाहिँ एयरपोर्ट बनाउनु पर्छ भनेर भनिराखेको छ भनेर बाहिर कतै हामी सुन्छौँ भनेदेखि होइन, अब उता टेक्निकली हिसाबमा हेर्ने हो भने एयरपोर्ट बन्दैन, बन्न सक्दैन भन्ने खालको कुरा आइराखेको छ।
देखेँ मैले पनि।
यसलाई अलिकति प्रष्ट रूपमा चाहिँ जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न।
सम्पूर्ण हाम्रो चर्चित मेरो आवाज मिडिया हेरिराख्नु सम्पूर्ण आदरणीय दाजुभाइ दिदीभाइ नमस्कार। म सत्य गुरुङको र धन्यवाद तपाईँले आज मलाई मौका दिनुभयो यो विषयमा अब बोल्नु मन पनि लागिरहेको थियो। यो चाहिँ यस्तो, यो चाहिँ सर्वप्रथम चाहिँ अब एकदम मलाई दुःख लाग्छ जसरी एउटा सुदन किराँतीज्यूले जसरी उहाँले निकै उहाँको त एउटा चर्चा चाहिँ हुन्थ्यो, माओवादीको एउटा राम्रो नेता भनेर चर्चा सुन्थेँ मैले, तर जब उहाँ पदमा पुग्नुभयो र उहाँले खासै केही गरेन। एउटा मलाई लाग्छ पशुपतिमा सरसफाइ झाडु मार्ने बाहेक उहाँले केही गर्नु भएन र त्यो काम भनेको एउटा सामान्य त्यहाँको वडा अध्यक्षले पनि गर्ने काम हो। तर उहाँ एउटा मन्त्री जस्तो ठाउँमा पुगेपछि के गर्नु पर्थ्यो, र उल्टै गर्नु साटो त के गर्थ्यो, उल्टै यहाँ आएर टेम्पू कुदाउने जस्तो सजिलो हुँदैन टेम्पू के के भनेर एउटा खालको हाम्रो मजदुर दाजुभाइ टेम्पू चालकहरूलाई पनि कतै कतै अपमान गरेको जस्तो लाग्यो मलाई।
एयरपोर्ट हुँदैन, हुँदैन
र त्यसो हुँदा चाहिँ र कति कुरामा चाहिँ अब हाम्रो जनताले के बुझ्नुपर्छ, हर्क साम्पाङजीलाई पनि चिन्नुपर्छ। हर्क साम्पाङजीले कुरा किन उठाइरहेछ भने, किनभने यो भनेको धेरै वर्ष अगाडिको झमेला हो, एकदम लफडै लफडा भएको ठाउँ रहेछ यो सत्र। किनभने जब हाम्रो मनोज म्याङ्गोज्यू कि को को हुनुहुन्थ्यो या फिर त्योभन्दा अगाडिको पनि होला, तर मेन मैले जहाँसम्म सुनेको चाहिँ मनोज म्याङ्गोको पालोमा उहाँ जब उहाँ हुनुहुन्थ्यो सत्तामा धरानको यो खालको त्यहाँ डिल के के भएको थियो। तर त्यहाँ चाहिँ कस्तो भइदियो भने जनतालाई उल्लु बनायो। हेर्नुहोस् है, कसरी एउटा कर्पोरेट कल्चर, कर्पोरेट भनेको एउटा व्यापारीहरू र कहिले पोलिटिक्स मिलेर जनतालाई उल्लु बनाउँछ। र विशेष गरी जब अब यो अब मनोज म्याङ्गोज्यू त्यतिखेर सायद अब त्यतिखेरदेखि एमालेमा थियो, पछि अहिले के कस्तो छ मलाई थाहा भएन। त बसे त्यतिखेर भनेपछि यी पार्टी त्यतिखेर त पार्टी कर्मचारी, ब्युरोक्रेसी, कर्पोरेट र पोलिटिक्स, पोलिटिसियन, पोलिटिक्स अब सबै होइन, अब जस्तो फटाहरू भनौँ न, यिनीहरूले मिलेर के गर्ने रहेछ भने जनतालाई उल्लु बनाउने। त्यतिखेर पनि धरानमा के गर्दै भने सस्तोमा जग्गा हामी बनाउँछौँ भनेर लियो। अब त्यहाँ जब जनतासँग लिएपछि त बनाउनु पऱ्यो नि।
पर्यो।
हर्क साम्पाङ पनि अहिले कुरा मलाई लाग्छ कतै न कतै अब उहाँले त उहाँको प्रश्न उहाँले बनाउनुपर्छ भन्ने जहाँसम्म मेरो व्यक्तिगत एउटा सत्य गुरुङको एउटा मेरो व्यक्तिगत धारणा के हो भने उहाँले यस्तो किन भनिराख्नु भएको छ भने पार लगाइदियोस्, यो कुरा टुङ्गो लगाइदियोस्, बन्ने भयो भने ठिक छ, बन्ने भयो, अब के के गर्ने, कति क्षतिपूर्ति दिने, कति घर बनिसक्यो उहाँलाई क्षतिपूर्ति दिएर हटाउने, नत्र छैन भने सक्दैन भने अब त्यहाँ लिखितम गरेर छोडेर त्यो जग्गाहरू कति हुन्छ फिर्ता दिने। अब मैले सुनेको छु त्यहाँ कति यति ग्रुप के के एउटा यति ग्रुपकै जग्गा छ जति भनेपछि त्यो त एउटा प्राइभेट कम्पनी हो भनेपछि त्यस्तो पनि हुन्छ। त्यो पैसा त्यो जग्गा त कि नगरपालिकाको अन्डर हुनुपर्थ्यो, नगरपालिकाको अन्डर, सरकारको अन्डर हुनुपर्थ्यो, तर त्यो जग्गा सरकारको अन्डर हो।
एयरपोर्टहरू भनेको त सरकारको अन्डरमा
तर त्यो जग्गा चाहिँ अहिले जसरी यति ग्रुपले राखिरहेछ, भोलिको दिन फेरि अन्य केही नयाँ प्रोजेक्ट निकाल, ल एयरपोर्ट बनाउन सकेन हामी, भोलि दिन एउटा नयाँ प्रोजेक्ट निकालौँ केही होइन, केही अब केही न केही प्रोजेक्ट निकालौँ, अनि त्यो जग्गा फेरि सरकारलाई महँगो मूल्यमा बेच्ने। जसरी एउटा पोखरामा भ्रष्टाचार भएको छ, दसौँ अर्ब भ्रष्ट भएको छ, भैरहवामा पनि त्यस्तै खालको रहेछ, हामीले प्रश्न थाहा पाइसक्यो। त्यस्तो खालको भ्रष्टाचार भनेको हर्क साम्पाङ भनेको जिरो करप्सन पोलिसी, एक रुपियाँ भ्रष्टाचार नगर्ने र भ्रष्टाचारहरूको पत्ता साफ गर्दै यिनीहरूलाई चाहिँ साफ सफा गर्ने एउटा अभियान उहाँको राम्रो छ, उहाँ आउनु भएको छ। र यसरी गर्दा एयरपोर्टमा पनि सुदन किराँतीज्यूले त्यतिखेर आँट गरेको भए पक्कै पनि डिसिजन उहाँले दिनु सक्नु भएको थियो।
बन्ने भए पनि नबन्ने भए पनि, नबन्ने हुँदाखेरि त खास त तपाईँको अब त्यो जग्गा त पार लाग्नु पर्यो नि त होइन, कि त जनतालाई फिर्ता दिनु पर्यो कि त सरकारलाई दिनु पर्यो होइन।
तर उहाँले हो त्यही त्यो अहिले त्यहाँको म स्थानीयहरूसँग भेटघाट गर्छु, त्यहाँहरूको दुःख पीडा छ, त्यहाँहरूको जग्गा कति त्यहाँ रोका छ, कति त्यो ठाउँको मैले सुनेको धेरै समस्याहरू छ, घर नम्बर अहिले पाएको छैन कति त्यो नम्बरमा, जस्तो अन्य क्षेत्रमा जस्तो अहिले भटाभट मेयर साहबले नम्बर दिइराख्नु भएको छ, कति वडामा वडा घर नम्बर भटाभट वितरण भइरहेछ, तर त्यही ठाउँमा चाहिँ जग्गा अब कारोबारी हुनु सकेको छैन।
हो, समस्या छ, रोगका छ।
त्यो बिच के हाम्रो के डाँडा गोपा डाँडा घावा वरिपरि कतिजना त्यहाँसँग त्यहाँ अफेक्ट भइरहेछ त्यहाँ। त्यही भएर सुदन किराँतीज्यूलाई अब उहाँलाई त अहिले त साँच्ची भने उहाँले चाहिँ जुन आफ्नो कार्यकालमा काम गर्नु सकेन, यस्तो ठुलो ठुलो दुःख लाग्छ। र अहिले आएर फेरि उहाँ धरानमा आएर अब के के गर्ने, अब त्यही त हो, भेटघाट होला, एउटा कार्यक्रम देखेको थिएँ। यो फेरि कार्यक्रमको विषयमा पनि म जनतालाई प्रश्न पार्नु पर्छु, तपाईँहरू फेरि नझुकिनु होला। अहिले जसरी एउटा किराँत मुक्ति मोर्चा अनि कि फेरि लिम्बुवान मुक्ति मोर्चा, राष्ट्रिय के के रहेछ उहाँहरू अब हाम्रो कमरेड मुकेशजी हुनुहुँदो रहेछ, राजन कमरेड के के हुँदो रहेछ होइन, अध्यक्ष राजन सर किराँतको, यता लिम्बुवानको यता मुकेश सर, यी सबै भने मिलेर अब फेरि जनतालाई फेरि यही उल्लु बनाइराख्नु भएको छ।
किराँत राष्ट्रिय मुक्ति मोर्चा।
किनभने अहिले मलाई लाग्छ सायद प्रदेश नम्बर 1 मा उहाँहरूले नै उहाँहरूको 13 सांसद कि कति सांसदले त कोशी नामाकरणमा त सहमति जनाएर हस्ताक्षर गर्नुभएको थियो। अब त्यो कुरा बिर्सेर अहिले फेरि जनतालाई उल्लु बनाएर फेरि हामी एकमुष्ट भएर फेरि यस्तो कुरा गरिराख्नु भएको छ। यो सबै भनेको मलाई घरिघरि भन्छु म जनतालाई, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा भएको छ। अनि त्यसो हुँदा चाहिँ उहाँहरू सत्ता बाहिर हुँदा चाहिँ सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने, सत्तामा हुँदा चाहिँ केही नगर्ने, सत्ता बाहिर भयो भने फेरि सत्तावालालाई गाली गर्दै बस्ने। र त्यसो हुँदा नझुकिनु होला। र जनतालाई अपिल छ, जसरी यिनीहरू अब सुदन किराँतीसँग ठुलो अपेक्षा थियो, गर्नु भएन। र मेरो पनि चाहना अझै पनि के छ भने अझै पनि यो सकभर क्लियर गरेर सकभर चाहिँ बनाऊ एयरपोर्ट, मेरो चाहिँ यही चाहना छ। किनभने यो सम्भावना यो एकदमै जरुरत छ। हामीले कतिले भन्छ विराटनगर नजिक छ, तर त्यो होइन।
त्यो जति यहाँको जति पपुलेसन अब दिनदिनै पपुलेसन बढ्दै जान्छ र यहाँको जुन वेदरको हिसाबले पनि त्यहाँसँग विराटनगरभन्दा हाम्रो धेरै राम्रो। कतिले भन्छ अब कति हाम्रो डाँडा पाका के के भनेर यहाँको मिल्दैन होइन, कतिले अब यहाँको भौगोलिक हिसाबले धरानको मिलेछ भनेर, त्यो सबै वाहियात कुरा हो। जसरी एउटा लुक्वा एयरपोर्टमा लुक्वा भन्ने धरान भन्छ नेपालको सबभन्दा राम्रो एयरपोर्ट भनिन्छ एउटा सिनेरियो हिसाबले। त्यहाँको दृश्य रमाइलो हुन्छ, टुरिस्टहरू त्यत्रो विदेशी पर्यटकहरू त लुक्वा एयरपोर्ट हेर्नुको लागि भयो भने त्यहाँबाट जानुको लागि पनि कति आउने रहेछ क्या। मैले पहिले काठमाडौँ पढ्दा त्यहाँ टुरिज्म गर्दा सेक्टरमा त्यहाँ मैले थाहा पाएको। त्यसो हुँदा चाहिँ कति साथीले चाहिँ त्यो भन्छ, तर त्यस्तो होइन, यहाँ सम्भव थियो त्यही भएर त अध्ययन भएको। तर के रहेछ भने हर्क साम्पाङ नआउने जल चाहिँ पहिले के हुने रहेछ भने हरेक साल बजेट ल्याउने अध्ययनको नाममा, अनि यसो ड्रोन उडाउने, टट एक दुईचोटि ड्रोन उडायो, ल अध्ययन सक्यो अरे, अब पैसा सक्यो, बजेट सक्यो, फेरि अर्को साल फेरि त्यही गर्ने, अनि अध्ययन गर्ने ए गर्ने, च्याप्टर क्लोज गरेन। त्यही भएर हर्क साम्पाङजीले अहिले एयरपोर्ट बनाउनु पर्छ भन्ने मेरो कारण लाग्छ। मलाई चाहिँ के लाग्छ व्यक्तित्व, उहाँले चाहिँ टुङ्गो लगाइदियोस्, बन्दैन भनेपछि बन्दैन, जनताको टक्कै त्यो यति के के छ त्योबाट फिर्ता दियोस्, जनताको फिर्ता दियोस्, जनताको सबै ढुक्क होस् भनेको उहाँ एउटा जननेता हो। साँच्चीकै उहाँले एउटा दुखी पीडितको लागि काम गर्नुहुन्छ, न लोभ न लालच, जहिले जनताको सेवक भएर काम गर्नु चाहन्छ हर्क साम्पाङ। मलाई त्यसो के भन्छ, उहाँको हर्क साम्पाङको नाम महान, श्रममै छ, उहाँको जिन्दगीमा छ श्रमदानको गान, र न लोभ न लालच हर्क साम्पाङ महान भन्ने मलाई कहिले कहिले त्यस्तो मनमा आउँछ क्या। त्यसो हुँदा चाहिँ उहाँले साँच्चीकै यहाँ दुखी पीडित धराने हाम्रो डाँडा गोपावासीको लागि सोच्नु भएको छ। र त्यसमा चाहिँ अब यो सुदन किराँतीज्यूले सहयोग गरेन, दुःख लाग्छ उहाँलाई त। अब त्यसो गरेर उहाँलाई खासै स्वागत गर्नु पनि मन लाग्दैन। अब हुन त अरूको व्यक्तिगत अब के के छ मेरो भेटघाट अब होला, तर पनि अब राजनीतिक हिसाबले या फिर सामाजिक हिसाबले उहाँलाई मलाई त त्यति साह्रो अहिले त वास्ता लाग्दैन। उहाँ अब आए पनि उहाँ आए पनि नआए पनि उहाँलाई खासै त्यति चर्चा गरिराख्नु पर्दैन। र आगामी दिनमा सबैले जनताले चिनेर अब हर्क साम्पाङ जस्तै अरू मान्छेलाई चिनेर छिटोभन्दा छिटो यो समस्या हल गर्नुपर्छ। यहाँ अशोक दाईहरूले पनि सुनिराख्नु भएको छ भने यहाँबाट उहाँलाई पनि निवेदन, प्रदेश सांसद अशोक, प्रतिनिधि सभाको सांसद अशोक राईज्यू, यता रमेश सर, विजय सर सबैले गर्नु पर्यो। खालि हर्क साम्पाङको मात्रै आश गरेर हर्क साम्पाङले मात्रै एकलोटी उहाँको टाउकोमा थुपारिदिने जे पनि होइन, अहिले त्यो चाहिँ नगरौँ र समग्रमा यो एयरपोर्टको च्याप्टर चाहिँ चाँडोभन्दा चाँडो बन्द गरोस्। हस्, धन्यवाद।
Thank you so much. धेरै धन्यवाद।
हुन्छ पछि। र मुख्य गरी आज चाहिँ हाम्रो चेली हुन्छ एकजना प्रेरणा राई उहाँ हुन्छ हाल दुबईमा, उहाँ हुनुहुन्छ दुबईमा र यहाँ धरान 11 किसन पथ, र उहाँले चाहिँ एउटा राम्रो दुबईमा एउटा बिएचएम होटल म्यानेजमेन्ट गरेर राम्रो काम गर्दै हुनुहुन्छ। र उहाँले चाहिँ यो कार्य देखेर यहाँ अब जुन खालको श्रमदान चलिरहेछ र एकदम अप्ठ्यारो भनौँ न, यो एकदम यो अप्ठ्यारो यहाँ बेसमा सुरुवातदेखि समय मिल्दा मैले पनि अलिअलि काम गर्ने मौका पाइरहेको छु श्रमदान गर्ने। यो बेसमा त यति गाह्रो थियो सुरुवाती चरणमा, र यसै दाताजीहरूलाई सहयोग गर्दै उहाँले पनि धरान 11बाट हाम्रो हाल दुबई प्रेरणा राई चेलीले उहाँले चाहिँ केही म पनि खाजाको लागि उहाँलाई ज्ञान दाईको उहाँको टिमलाई चाहिँ सहयोग गर्नु चाहन्छु भनेर उहाँले रकम 10,000 चाहिँ पठाइदिनु भएको छ। र उहाँको बुवा चाहिँ अशोक राई, उहाँ पनि हाल हङकङ हुनुहुँदो रहेछ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अब म धेरै कुरा राख्न चाहेन, यो चाहिँ अब 10,000 चाहिँ म उहाँले चाहिँ यहाँ ज्ञान दाईलाई नै ह्यान्डओभर गर्नुभएको थियो भन्नुभएको थियो चेलीले, र यो 10,000 चाहिँ म दिन्छु र पक्कै पनि उहाँ तपाईँहरूको चाहिँ यहाँ पछि शिलामा उहाँले राखिदिनै हुनुहुन्छ मलाई आशा छ। र यो 10,000 चाहिँ म दाइलाई दिएँ र उहाँले चाहिँ एउटा राम्रो बिएचएम गरेर राम्रो दुबईको स्टार होटलमै सायद काम गर्दै हुनुहुन्छ र उहाँलाई पनि धन्यवाद।
ताले ताले।
र यो विषयमा अब अरू तपाईँ यहाँ जति समितिको मान्छे हुनुहुन्छ तपाईँहरूले लगायत ज्ञान दाइले केही राखिदिनुहुन्छ कि भन्ने आशा छ।
सर्वप्रथम त म ज्ञान सालमीको तर्फबाट सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवादको साथमा के भन्नु, तपाईँहरूको एकदम प्रेरणा हामीलाई छ र त हामी यसरी ढुस्री र फुस्री भएर हामी हिँडिरहेको छौँ होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने आज हामीलाई यति साह्रो जोस जागर, यति साह्रो उत्साह किन छ त भन्दाखेरि तपाईँ जाने हजुरहरूकै साथ सपोर्ट होइन, एउटा भनौँ न ग्राउन्डमा अथवा अन ग्राउन्डबाट पनि तपाईँहरूले एउटा भनौँ न देश विदेशबाट हामीलाई राम्रो खालको एउटा भनौँ न कमेन्टहरूले पनि यसरी हौसला दिनुभएकोले गर्दाखेरि हामी आज यो ठाउँमा आइपुगेको छौँ, एकदमै सहरमै पसिसकेको छौँ। र जुन हाम्रो प्रेरणा बहिनीले हाम्रो जुन यतिखेर संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण टिमलाई हजुरले आफ्नो 60 डिग्रीको अथवा 55 डिग्रीको घाम हुन्छ दुबईमा। म पनि 5.5 वर्ष बसेको त्यहाँ जेब्ललीमा 5.5 वर्ष ड्युटी गर्दाखेरि आउनु चाहिँ सार्जा आउनुपर्छ एकाउन्टेसन, निकै जस गरममा कठिनै हुन्थ्यो।
ए अँ दाइ पनि बस्नु भएको थियो।
त्यो भएकोले गर्दाखेरि हजुर पनि त्यही ठाउँमा हुनुहुँदैछ दुबईमा, एकदम राम्रो छ त्यो ठाउँ होइन। अझै होटल लाइन भनेको त एकदमै राम्रो हो होइन, अझै राम्रो पोस्टमा हुनुहुँदो रहेछ। किनभने अहिलेको सायद वर्ल्डको सबैभन्दा जागिरीहरूले सेलेरी खाने पनि होटल लाइनमै होला जस्तो लाग्छ मलाई। त्यो भएकोले गर्दा राम्रो काममा हुनुहुँदो रहेछ। र
टुरिस्ट प्लेस हिसाबले त राम्रो हो दुबई।
हजुरको बाबा अशोक दाजैलाई पनि हाम्रो सुम्निमा पार्माले सधैँ रक्षा गरिराख्नु हङकङमा। र धरान 11कै हुनुहुँदो रहेछ, सिर्जना चोकको। म अलिकति तल मङ्गलबारीदेखि विष्णु चोक छेउको हो। एनिवे हामी एउटै वडावासी पनि रहेछौँ। खुसी लाग्यो हजुरले हामीलाई यति ठुलो सहयोग गरेर।
किसान पथ।
किसान पत्र हजुरको घर र त्यस खुसी लाग्यो। र अब भेटमा कहिलेकाहीँ भनौँ न हाम्रो धरानको मात्रै नभएर देशको लागि पनि अथवा धरान 11को लागि पनि कहाँ कहाँ कमी कमजोरी छ होइन, कहाँ कहाँ त्रुटिहरू छ, तपाईँ हामी भेट भएर मिलेर विकास गरौँ होइन। किनकि यतिखेर हामी हर्कवाद जो विकासको क्रान्ति छ, जसले जे भने पनि म चाहिँ जबसम्म उहाँले विकास गरिराख्नुहुन्छ र जबसम्म उहाँले हामीलाई यसरी राम्रो कामको लागि मार्गदर्शन देखाइराख्नुहुन्छ, जहिले पनि म क्रान्तिको विकास ल्याउने नै हर्कवाद हो भनेर म भन्छु। र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चाहिँ सशक्त बनाएर अझै पनि अगाडि लाने जस मेरोबाट सक्ने क्षमताबाट चाहिँ जहिले पनि हुन्छ। र जो श्रम महागुरु हुन्छ उहाँको लागि त अब धेरैले नै भनिराख्नुपर्छ, उहाँको लागि अलिकति सेफ ल्यान्डहरू चाहिँ हेर्नुपर्छ भने म त्यसै पनि अब भन्दा त ठुलो कुरो गरेको छैन, आर्मी हो म, अलिअलि जे होस् उहाँ कहाँ हिँड्नुहुँदैछ र के गर्नुहुँदैछ भन्ने चाहिँ लगभग लगभग म त्यो ठाउँमा चाहिँ धरान कति ठुलो पनि छैन, 10 मिनटभित्र उहाँहरूसँग म पुगि नै हाल्छु। र उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ, जे होस् हजुरहरू जति पनि शुभचिन्तक हुनुहुन्छ चिन्ता नगर्नु होला, हामी छँदैछौँ। एक म छु होइन, एउटा क्युआरटी टिम पनि छ हाम्रो होइन। उहाँको लागि मात्रै नभएर तपाईँ चाहिँ धरानको विथितिको लागि जतिखेर पनि हाम्रो क्युआरटी टिम होइन र हाम्रो भुपू सैनिकबाट पनि हामीले बनाएको छौँ, त्यो क्युआरटी टिम जहिले पनि हुन्छ। हजुरहरू ढुक्क रहनु होला, किनभने धेरै शुभचिन्तकहरूले जो सल्लाह सुझाव उहाँको लागि चाहिँ भन्ने कुरोहरू गर्नुभएको छ। तर पनि उहाँ पनि अब के अरे भनौँ न अब यत्रोले मलाई टार्गेट गरिरहेको छ भनेर शिर झुकाएर डराएर त हिँड्नु त भएन। उहाँले गल्ती गर्नुभएको छैन, उहाँ छाती फुलाएर नै हिँडिराख्नु भएको छ, हिँड्नु पनि हुन्छ, हामी छौँ उहाँको साथमा। र पनि उहाँलाई अझै सेभ गर्नुपर्ने भन्ने चाहिँ हामी जनताले चाहिँ सेभ गर्नुपर्छ, किनकि उहाँ जस्तो व्यक्तित्व आउँदो सायद एक दुई सौ वर्ष पछाडि पनि कोही पनि आउँदैन होला जस्तो लाग्छ कि निस्वार्थ भावना चाहिँ। हेर्नु न तपाईँले कति कति बौद्धिक मान्छेहरूले कस्तो कस्तो बोल्छन् होइन, उहाँले कसरी बोल्नु भएको छ। उहाँलाई त तपाईँ चाहिँ त्यो काम गरिराख्ने मान्छेलाई अति भएर चाहिँ तपाईँ चाहिँ त्यो बोल्नु भयो नि त। उहाँलाई राम्रै कामको लागि मात्रै तपाईँ चाहिँ सजेस्ट दिनुहुन्छ, राम्रै कामको लागि मात्रै कमेन्ट गर्नुहुन्छ, अझै कति राम्रो काम गरिन्छ। म एउटा साधारण श्रमदाताले, हाम्रो यहाँ चेलीहरू हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ, हामी उहाँहरूसँग मिलेर त यति ठुल्ठुलो प्रोजेक्ट हामीले के अरे गर्न सकिँदो रहेछ भनेदेखि तपाईँ चाहिँ अझै भनौँ न त्यो व्यक्तित्वहरूले चाहिँ किन हिजो गर्न सकेन होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो जो श्रम महागुरुको एउटा राम्रो खालको मार्गदर्शन छ, उहाँलाई कहिले पनि हामीले छोड्नु हुँदैन। किनकि हामी मानव भएर जन्मिसकेपछि केही भएर हामी चाहिँ केही गरेर गइयो है भन्ने होस् न, कमसेकम आउने पिँढीहरूले पनि होइन सोचोस् कि केही गरेर चाहिँ हाम्रो बाजे बाउ काकाहरूले चाहिँ गरेर जानुभएको छ, अथवा आमा बुवा बा के अरे बज्यू होइन, त्यो भयो कि एउटा तपाईँको चाहिँ धरानवासीले नै तपाईँ चाहिँ हाम्रो साम्पाङजीलाई तपाईँ चाहिँ यति साह्रो तपाईँ चाहिँ के अरे खेदो खनिराख्नु भएको छ। यो त्यसै आएको छ, यो तपाईँहरूको कारणले आएको होइन कि यो। यतिखेर हामी धरानको लागि 3 लाख जनताको लागि हामीले तपाईँ चाहिँ यो खोलामा ढुङ्गा बोकिराखेको छौँ होइन, निस्वार्थ भावनाले। बेलुका भएर चाहिँ हामीले ठ्याक्कसँगले ठेकदारबाट सेलेरी थाप्ने ड्युटी गरेको होइन। यो हामीले चाहिँ देशको लागि हामीले बिहानै बोलाउँछ हामीलाई देशले, हर्क साम्पाङजीले बोलाउनु भएको होइन। हर्क साम्पाङजीले कल गर्नुहुन्छ, यहाँ काम छ भनेर भन्नुहुन्छ होइन, यो काम गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर त्यो देशले बोलाएको कि उहाँले बोलाउनु भएको होइन। उहाँको लागि भए त तपाईँ जाने उहाँको आँगनमा तपाईँको बारी खन्दै गरेको हुनु पऱ्यो नि त होइन, खेताला जानु पऱ्यो नि त उहाँको लागि होइन, देशको लागि। उहाँले जनतालाई माया गर्नुहुन्छ, जनताको एकदमै माया गर्ने भनौँ न, हामीले मन पराएर मात्रै भनेको होइन, त्यो त यथार्थ तपाईँ जाने जसले हेर्दा पनि देखिराख्नु भएको छ।
अहिलेसम्मको तपाईँ जनप्रतिनिधिले तपाईँ चाहिँ धरानमा 3 वर्षमा अथवा भनौँ न 32 वर्षमा पनि कसले चाहिँ जनताको लागि काम गर्नुभयो त? जनताको कसैले माया गर्नु भएन नि। तर यतिखेर जो हाम्रो श्रम महागुरु हुन्छ उहाँ हुनुहुन्छ कि तपाईँ चाहिँ जनताको लागि एकदमै माया गर्नुहुने। उहाँको कडा स्वभाव नभएको भए त यतिखेर कहाँ पुऱ्याइसक्नुहुन्थ्यो होइन, कहाँ पुऱ्याइ पनि सक्थ्यो। त्यतिको कडा त हुनै नै पर्छ होइन, अझै कडा पनि हुनुपर्छ, तर चाहिँदो रूपमा, किनभने गल्ती गर्नुभएको छैन, कडा त भइहाल्नुहुन्छ नि। किनभने गल्ती गर्ने भए पो के अरे 10वटा गाँठ लिएर तपाईँ जाने शिर झुकाएर लुक्दै हिँड्नुपर्छ होइन। गल्ती नगरेपछि त तपाईँ जाने छाती खोलेर हिँड्नु पनि अब सक्छ नि होइन। त्यसरी सक्नु पऱ्यो। एकबारको जिन्दगीमा मान्छे भएर आइसकेपछि केही गरेर गयौँ भन्ने चाहिँ होस् भन्ने चाहिँ अलिकति धेरै बोलेँ कामको बेलामा, माफ गर्नु होला।
ल यता अब अरू दिदी,
ल हाम्रो कोषाध्यक्षज्यू यता हुनुहुन्छ।
ल यता अब हाम्रो दिदी बहिनीहरू, हाम्रो नवीन सर, यता नानाहरू पनि कन्टिन्यू लागिराख्नुहुन्छ होइन। उहाँहरू त झन् यति धेरै लाग्नु भएको छ दिदीहरू, उहाँहरूले पनि अब केही भनिदिनु होला हाम्रो
कोष अध्यक्षज्यू हाम्रो नवीन सरले
होइन। त्यसपछि नवीन सरले अनि तपाईँहरूले पनि दिदीहरूले पनि यो समितिको दिदीहरूले केही राखिदिनु। प्रेरणा राई हाम्रो बहिनी चेली उहाँ दुबईमा हुनुहुँदो रहेछ, उहाँले चाहिँ 10,000 तपाईँहरूलाई अब खानाबाट।
हजुर, प्रेरणा बहिनीलाई चाहिँ अब हामी सबैको तर्फबाट धेरै धेरै नमस्कार, धन्यवाद। अब तपाईँहरूको यो हौसलाले गर्दा नै हामीलाई चाहिँ सहयोग होइन ले गर्दा नै हामीलाई चाहिँ काम गर्ने प्रेरणा मिल्छ, त्यसैले गरिरहेछौँ। हामीलाई चाहिँ अब यस्तो तपाईँहरूको सहयोग देख्दा चाहिँ झन् गरौँ गरौँ जस्तो लाग्छ काम। सधैँभरि सपोर्ट गरिरहनु होला। अब त्यति नै भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
ल र अब हाम्रो नवीन सर हाम्रो युवा कन्टिन्यू हरेक हाम्रो अभियानमा लागिराख्नु भएको छ, सरले चाहिँ अन्तिम भनेर समापन गरिदिनु होला।
हाम्रो प्रेरणा शर्माजीलाई धेरै धेरै धन्यवाद, नमस्कार। नाम पनि प्रेरणा, काम पनि त्यस्तै। यहाँहरूले हामीलाई यो हाम्रो कामलाई देखेर चाहिँ होइन त्यसरी हामीलाई सहयोग गरिदिनु भएको छ, त्यसको लागि हामीलाई झनै धेरै प्रेरणा बढेर आएको छ होइन।
मिलेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै गरेर यहाँको हातहरू चाहिँ होइन यस्तै राम्रो काममा अझै बढ्दै जाओस्। हामी सम्पूर्ण श्रमदाताहरूको यही छ तपाईँलाई कामना। धन्यवाद, यति नै भन्न चाहन्छु।
ल प्रेरणा बहिनीलाई म यो जुन संरक्षणको एउटा अध्यक्षको तर्फबाट र 19 जना समितिको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। लगायत हामी जति पनि धरानका श्रमदाताहरू छौँ, अहिलेसम्म हामीले लगभग लगभग झन्डै 500 जना जस्तो नै पुगिसक्यो होला दिल्लीको हिसाब गर्दाखेरि होइन। 500 जनादेखि अझै धेरै मनका धनी श्रमदाताहरूदेखि र जति पनि हामी धरानवासी छौँ, आफ्नो सुस्वास्थ्यको कामना भन्न चाहन्छु तपाईँलाई। र जुन ठाउँमा रहनु भएको छ जहिले खुसी रहनुहोला, जहिले स्वस्थ रहनुहोला होइन। सुम्निया पारुहाङले जहिले पनि हजुरहरूको परिवारको रक्षा गरिराख्नु। धन्यवाद।